यो दिल मेरो तिम्रै लागि हो, किन यसलाई टुक्राइदियो? सिसा त होइन यो दिल मेरो, किन यसलाई छोडिदियो? मन नै त हो मेरो, तिमीले नै बुझेनौ।
है, त्यत्तिकै दर्शक श्रोताले मन पराउनु भएको छैन, जनजनको मुटुमा भयो चाहिँ बसेको आवाज हो होइन। तपाईँको the voice of यात्राभन्दा अगाडिको अलिकति त्यो फ्यामिली ब्याकग्राउन्डदेखि लिएर होइन, तपाईँको त्यो हुन्छ नि वास्तविकताहरू के के थियो त्यो पनि जाउँ न, किनभने सबैको आएको छ नि, मेचुको आएको छ, रामको आएको छ, तर तपाईँहरूको किन आएन भन्ने कुरा हो क्या।
मेरो चाहिँ अब पारिवारिक कस्तो भन्नाले मेरो बुवा मम्मी नै जब गर्नुहुन्छ होइन, सरकारी जब गर्नुहुन्छ।
हजुर, कुन अफिसमा हुनुहुन्छ खुलाउन मिल्छ?
अनि सो त्यो चाहिँ होइन, हामी चाहिँ अब मेरो घर चाहिँ रामपुर हो, रामपुरमा मेरो घर भए तापनि हामी चाहिँ मेरो मम्मी बाबु बुवाको एउटा क्वार्टर पाउँछ, अनि सो हामी चाहिँ त्यहाँ क्वार्टरमा बसिरहेको छौँ अहिले चाहिँ।
हजुर, चितवनमा।
हजुर, चितवन रामपुरमा चाहिँ है हाम्रो।
तपाईँहरू कतिजना?
मेरो चाहिँ फ्यामिलीमा चाहिँ म, भाइ अनि मेरो मम्मी बुवा अनि मेरो दिदी हुनुहुन्छ। दिदीको चाहिँ अब एक वर्ष जति म्यारिड भइसक्यो। सो अहिले चाहिँ फ्यामिलीमा चाहिँ हामी चारजना छौँ।
दिदीको म्यारिड भइसक्यो, बहिनीको पालो आइसकेको छ।
पालो त आएको त छैन, अझै छ टाइम।
पालो आएको हो नि होइन, टर्मली हेर्ने भने।
पालो त टर्म त आयो हजुर।
अब कहिले होला त यो सुन्दर तपाईँसँग सुन्दर जोडीको कहिले इन्टरभ्यू लिन पाउने त हामीले?
अब त्यो अब पछि नै होला जस्तो छ। अझै मेरो अब म्युजिकमा नै सोच छ मेरो चाहिँ अघि करियर बढाउने। सो म म्युजिक करियरलाई म अगाडि बढाएर मैले सफल भइसकेपछि चाहिँ म चाहिँ अब त्यो कुरामा चाहिँ जान्छु होला।
कुरा पनि आइहाल्यो होइन।
हजुर,
एकचोटि दर्शक श्रोतालाई अन्जु राणा मगर चाहिँ लभमा परेको छ कि छैन, यति बेला अफेयरमा छ कि छैन, यो पनि खुलाउन मिल्छ?
अब होइन, त्यो चाहिँ भयो नभनौँ होला होइन, त्यो चाहिँ मेरो पर्सनल लाइफ हो।
खुलाउन? हजुर, इमेजिन हुन्छ है मान्छेको, त्यही पनि वास्तविकता पनि हो यो प्रकृतिले सृजना गरेको कुरा।
सो त्यो चाहिँ
जस्तै कि अन्जु राणा मगर त्यतिकै सुन्दरी पनि हुन्छ, त्यतिकै राम्रो आवाज, सुमधुर आवाज पनि छ, आम दर्शक श्रोतालाई थाहा छ। तपाईँको जीवनमा चाहिँ कस्तो खालको लाइफ पार्टनर भइदिएदेखि सुनमा सुगन्ध हुन्थ्यो होला, अलिकति इमेजिन गरौँ न।
मलाई चाहिँ त्यो धेरै केयरिङ गर्ने होइन, अनि केयरिङको साथसाथ अब एजुकेटेड त पक्कै नै चाहिन्छ नै होइन, हम्बल हुनुपर्छ, केयरिङ हम्बल अनि त्यही नै हो। अब एजुकेटेड अब
तपाईँको रिटायरमेन्टलाई लिएर परिवारमा कस्तो प्रभाव परेको छ, कस्तो प्रतिक्रिया दिनुभएको छ बाबुआमाले?
एकदमै खुसी नै हुनुहुन्छ होइन, एकदम प्राउड हुनुहुन्छ मम्मीहरू चाहिँ।
हजुर, अब बाँकी योजनाहरू के छन् यो पनि बताइदिनुहोस् न।
योजना चाहिँ अब त्यही हो, पछि पछि अब म धेरै नै राम्रो म्युजिकहरू भिडियो लगायत मेरो स्वरमा धेरै नै गीतहरू सुन्न पाउने हुनेछ हजुरहरूले, त्यही भन्न चाहन्छु।
तपाईँको कलालाई सम्मान भयो कि गलालाई सम्मान भयो कि रूपलाई सम्मान भयो कि केलाई चाहिँ धेरै सम्मान भयो जस्तो लाग्छ भोइस अफ नेपालको स्टेजमा?
पक्कै नै मेरो गलाको नै होइन, अब भोइस अफ नेपाल भनेको नै अब सुरकै लागि हो। सो मेरो सुरकै लागि, अब मेरै भोइसकै लागि नै
तपाईँको सुन्दरताको पनि फ्यान फलोवरहरू हुनुहुन्छ नि दर्शक श्रोताहरू,
होला सायद।
यति राम्री पनि हुनुहुन्छ, त्यतिकै सबै कुराको पोख्त हुनुहुन्छ। फिल्म चाहिँ खेल्ने कि नखेल्ने? गायिका त भइ नै हाल्नुभयो, नायिका चाहिँ हुने कि नहुने, के छ तपाईँको इच्छा?
त्यस्तो सोच चाहिँ छैन है मेरो, सायद मलाई त्यस्तो सोच चाहिँ छैन, नायिका बन्छु
यदि अफर आयो भने, मौका आएको खण्डमा
हजुर। खै सायद म खेल्दिनँ पनि होला सायद, त्यस्तो सोचेँ, वास्तविक चाहिँ थाहा छैन।
के हुन्छ वास्तविक चाहिँ थाहा छैन, तर खेल्न पनि सक्छु, खेल्न पनि सक्छु।
त्यो चाहिँ हो, खेल्न पनि सक्छु, अब त्यो पछि के हुन्छ त्यो अब वातावरण कस्तो हुन्छ त्यही अनुसार।
हजुर, अब अर्को गीत सुनाउँ न एउटा फेरि पनि।
अर्को गीत हुन्छ। रात धेरै पर्यो धेरै धेरै, मायाका कुरा नगर न ए, भोलि बारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नगर न ए।
सागरमा होस् कि आकाशमा, जहीँ कहीँ मैसँग डुल्ने, मेरा खाने सबैभन्दा राम्रा भए जस्तो, बेगम फुसे गफ नगर न ए। Thank you.
धेरै स्टेजहरू पार गर्दै आउनुभयो, सङ्घर्ष गर्दै कति लड्दै उठ्दै आउनुभएको छ होइन। त्यो भोइस अफ नेपालको मैदानमा तपाईँहरूको लडाइँ अन्तिमसम्मसम्म पनि जारी थियो। तपाईँले कुन गीत गाउँदा चाहिँ सबभन्दा सहज र कुन गीत गाउँदा सबैभन्दा अप्ठ्यारो भएको थियो? किनभने त्यहाँ चाहिँ विभिन्न प्याटर्नको गीतहरू गाउनु भएको थियो तपाईँहरू।
हजुर, मलाई चाहिँ त्यस्तो गाह्रो भएको चाहिँ कुनै पनि थिएन। अब सबै मेरो अब सुइटेबल त्यो अब हुन्छ नि, सबै मलाई नै भोइसमा म्याच गर्ने चाहिँ गीतहरू दिनुभएको थियो सरले चाहिँ। सो मलाई चाहिँ गाह्रो भएको चाहिँ खासै त्यस्तो कुनै गीत पनि गाह्रो भएन होला।
अहिले चाहिँ स्थितिमा टप 8 हुनुहुन्छ प्रतिस्पर्धीहरू होइन। अब यो चाहिँ महायुद्ध हुँदैछ the voice of नेपालको स्टेजमा। अब चारजना प्रतिस्पर्धीहरू ग्रान्ड फिनालीमा जाँदै हुनुहुन्छ। त्यसै गरी राम लिम्बू, त्यसपछि मेचु धिमाल, उहाँहरूको चर्चा स्वाभाविक रूपमा बढी नै थियो होइन। अब दुईजनामा को चाहिँ जाने होला क्या, यो दर्शक श्रोता एकदम चिन्ताको विषय छ। तपाईँलाई चाहिँ के छ, के लाग्छ?
त्यो भन्नै सकिँदैन। अब मलाई त अब एउटा नै अब इक्वल नै लाग्छ होइन। अब दुइटै स्ट्रङ नै भएर न त जनताले मन पराएर अब टप 8सम्म पुग्नु भएको छ नि त। सो मलाई चाहिँ त्यो दुईजनामा एकजना भन्नुपर्दा चाहिँ त्यो चाहिँ म त्यो छुट्याउनै सक्दिनँ, इक्वल नै लाग्छ मलाई चाहिँ।
दुवैजना इक्वल, जो गए पनि हुन्छ, तपाईँलाई कुनै प्रभाव पर्दैन।
अँ हजुर, जो गए पनि पर्दैन मलाई चाहिँ।
हामी अन्त्यमा छौँ है। अन्त्यमा the voice of नेपालको गोप्य पोल खुलाउन त अहिलेसम्म मिडियामा नआएको, भित्र कस्तो हुन्छ त्यहाँको वातावरण, रहन सहन होइन?
कस्तो हुने हो अब त्यहाँ गएर अब धेरै प्र्याक्टिसहरू गर्नुपर्ने हुन्छ, प्र्याक्टिसको अनुसार अनुसार हतार हतार हुन्छ क्या हामीलाई चाहिँ होइन। अब बेलैमा अब कहिले ड्रेसको लागि हतार हुन्छ, कहिले सुटको लागि, कहिले मेकअपको लागि होइन। एकदम टायर्ड हुन्छ क्या हामी चाहिँ। सुत्ने अब धेरै उस पनि हुँदैन, किनकि अब म्युजिकलाई फोकस गर्नु पऱ्यो होइन। अनि सो अब सुत्न पनि पाएको हुँदैन, प्र्याक्टिस त्यत्तिकै गरिरहनु पर्ने हुन्छ हामीले चाहिँ। त्यो नै हो अब भित्रको कुरा, अब अरू त के नै हुन्छ र भोइसको कुरामा, भोइसको।
हजुर, जाँदा जाँदै तपाईँले यो चाहिँ गीत गाएर सबभन्दा धेरै जनताको मैले चाहिँ मन जितेको छु है भन्ने खालको गीत सुनाउँछौँ, त्यसपछि बिदा हुन्छ।
हस्, मैले चाहिँ मेरी आमा भन्ने चाहिँ मैले गाउँदा चाहिँ सबैजनाले होइन एकदम मन पराइदिनु भएको थियो है। म चाहिँ यो गीत गाउँछु। बिहानीको किरणसँग ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु। बिहानीको किरणसँग ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु। आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा तिमी छाडी गयो, बाध्य भई पीडा सही बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई देख्छु मेरी आमा।
हस्, thank you so much यहाँलाई यो महत्त्वपूर्ण समयको लागि।
Thank you
थप उत्तर उत्तर प्रगतिको शुभकामना। यो आवाज यसरी नै जन जन कुना कन्दरामा गुन्जिन पाओस्। तपाईँलाई thank you so much, धेरै धेरै धन्यवाद।
है, धन्यवाद।
हस्, नमस्ते।
हस्ते। दिल मेरो तिम्रै लागि हो, किन यसलाई टुक्राइदियो? सिसा त होइन यो दिल मेरो, किन यसलाई छोडिदियो? मन नै त हो मेरो, तिमीले नै बुझेनौ।